नमस्ते, मेरो नाम सुनिता पौडेल हो। म वडा नम्बर 3 मा बस्छु। म चाहिँ अहिले हाल रङ्गोली नगरपालिकाको नगर प्रहरी लगायत दमकलमा पनि म रात बिरात नभनिकन खटिरहेको छु होइन। जस्तै अब हामी यहाँबाट जाँदाखेरि चाहिँ अब हामीलाई खबर आउँछ होइन, इलाका प्रशासन, कहिलेकाहीँ स्थानीय बासिन्दा त्यहाँका लोकल मान्छेहरूले पनि कल आउँछ। कल आउन साथ हामी यहाँबाट तुरुन्त जान्छौँ। हाम्रा टोली दमकल लगायत हाम्रा टोलीहरू हामी सबैजना जान्छौँ र घटनास्थलमा गइसके पछाडि चाहिँ त्यहाँ हामीले गर्ने कार्य भनेको तुरुन्त त्यहाँ पुलिस प्रशासन हुँदा उहाँहरूबाट पनि हामीलाई जे होस् राम्रोसँगले हेल्प गर्नुहुन्छ र त्यहाँको स्थानीय बासिन्दाहरूले पनि हेल्प गर्नुहुन्छ। र हामीले त्यहाँ जाने बित्तिकै के गर्छौँ भने अब हाम्रो पाइपहरू निकालेर हामीले जुन प्रोसेसमा जानुपर्ने, जुन तरिकाले हामीले पानी निभाउनु पर्ने त्यो प्रोसेसमा अगाडि बढ्छौँ। सबभन्दा पहिले त्यो भिड माझलाई हटाएर अब त्यहाँ पानी हामीले कसरी हाल्ने, जस्तो अब कस्तो खालको आग लागि भइरहेछ होइन। अब त्यो आगो भनेको कहिले काहीँ परालको पनि लागेको हुन्छ, कहिले घरमा लागेको हुन्छ, कहिले अब ठुल्ठुलो कल कारखानामा पनि आग लागि भएको हुन्छ होइन। ती सबै कुराहरूलाई मध्यनजर राखेर चाहिँ हामीले आफू सुरक्षा भएर र त्यस ठाउँमा घटनास्थलमा चाहिँ हामी कसरी खट्ने त्यो कुराहरूलाई चाहिँ एकदम ध्यानपूर्वक हामीले अहिलेसम्म जति पनि कार्यहरू अहिले यो आगो निभाउने कार्यहरू गरेको छौँ, अहिलेसम्म सबै कुरामा त्यो एउटा सफलतापूर्वक नै गरिरहेछौँ होइन। त्यसमा अब हामीलाई सघाउने भनेको नेपाल प्रहरी, अब त्यहाँनिर के अरे स्थानीय बासिन्दाहरूले पनि हेल्प गर्नुहुन्छ, लगायत त्यहाँ अब पुलिस प्रशासन हुनुभयो भने उहाँहरूले पनि हामीलाई सहयोग गर्नुहुन्छ। र जुन हाम्रो टोली हुन्छ त्यो त अब सबैजना अब अगाडि नै एक्टिभ भएर काम गरिरहेका हुन्छौँ होइन। त्यही प्रक्रियाले हामीले चाहिँ काम अहिलेसम्म गरिरहेको। ठुलो ठुलो आग लागि भएको छ भने अब त्यहाँ मान्छे गएर फायर गर्न, आगो निभाउन नसक्ने अवस्था छ भने त्यतिखेरको अवस्थामा चाहिँ हाम्रो एउटा यो जुन यो दमकलको माथिल्लोपट्टि ठुलो खालको फोर्स छ होइन, हो त्यो फोर्सले पहिले आगोलाई नियन्त्रणमा लिन्छौँ। त्यस पश्चात चाहिँ हामी तलबाट जुन एउटा हाम्रो यो पाइपहरू छ हो त्यो पाइपको मार्फतले चाहिँ अनि त्यसपछि त्यो आगोलाई हामी नियन्त्रण गर्छौँ। घरको हो भने चाहिँ अवस्था हेरेर भनिन्छ होइन। यदि अब परलटालमा लागेको छ भने परलटालमा अब हामीले त्यही हिसाब किताबले जस्तै अब मान्छे जुटेको छ र त्यहाँ सबैजना सहभागिता भएर काम गऱ्यौँ भने त्यो छिटो पनि एक ट्याङ्कर दुई ट्याङ्कर पानीले पुग्छ होइन। यदि मान्छे जुटेन अब हाम्रो टोलीले मात्रै हो गर्नुमा चाहिँ अलिकति टाइम त्यसमा लाग्छ। र घरको आगो चाहिँ कस्तो हुन्छ भने सबै काठै काठ हुन्छ, त्यसमा पनि टाइम चाहिँ अलिक बढी नै लाग्छ। जस्तै एक ट्याङ्की पानीले भएन, अब जस्तै अब हामीलाई मात्रै कल आयो, आगोको विवरण ठुलो छ होइन, त्यस पश्चात चाहिँ हामी के गर्छौँ भने हामी काने पोखरीलाई पनि बोलाउँछौँ। अनि त्यस पछाडि यता हाम्रो पथरी शनिचरे उहाँहरूलाई पनि हामी समन्वय गरेर त्यो दमकलहरूलाई पनि मगाउँछौँ। अब उहाँहरूले कता कसलाई फोन गर्नुहुन्छ त्यो थाहा भएन, हामीलाई तुरन्त फोन आउन साथ हाम्रो जुन यो दमकलको नम्बर दिएको छ, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ दमकलको नम्बर छ, यो नम्बरमा फोन आउने बित्तिकै हामी तत्कालै त्यतिखेरै, अघि सरले पनि भन्नुभएको थियो, हामी तत्कालै गइ नै हाल्ने हो। फोन आउन साथ हामी गइ नै हाल्छौँ सर।
किनकि आम सर्वसाधारणहरूले बेला बेला चाहिँ तपाईँलाई रोकिन्छ नि।
यस्तो हुन्छ अब, हजुर सर, यस्तो हुन्छ। कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब तपाईँको फोन हामीलाई दमकलमा चाहिँ नआएर अब सम्बन्धित ठाउँमा अब सरहरूलाई आइदिन्छ। अब को सर कता हुनुहुन्छ होइन, त्यो चाहिँ अब भन्न सकिँदैन। तर दमकलको नम्बरमा यदि दमकलमै फोन आएको छ भने हामी तुरुन्त स्ट्यान्ड बाई बसेकै हुन्छौँ यहीँनिर, हामी तुरुन्त गइ नै हाल्छौँ सर।
जस्तै अब एरियाको हिसाबमा तपाईँहरूले कति मिनटभित्रमा चाहिँ पुगिसक्नु भएको छ अहिलेसम्म?
अहिलेसम्म जस्तै अब हाम्रो रङ्गोलीमै आग लागि हुँदाखेरि अब तपाईँको 5 देखि 7 मिनट, जस्तै अब यो चोपडा बोर्डर साइडमा लाग्यो भने, आग लाग्यो भने 5 देखि 7 मिनटभित्रमा हामी गइसक्छौँ सर। अहिलेसम्म हामीले गरि नै रहेछौँ सकभर होइन, सकेसम्म अहिलेसम्म हामीले जिउ ज्यानै लगाएर जस गरि नै रहेछौँ अहिलेसम्म।
जस्तै अब तपाईँहरू यस्तो गरे बापत चाहिँ नगरपालिकाबाट तपाईँहरूलाई त्यो के छ प्रोत्साहन भत्ताहरू के कसो छ?
अघि सरले भन्नुभयो जस्तै अब त्यही हामीलाई एउटा आग लागि भएको त्यही 10,000 भत्ता दिने हो, त्यही हो सर।
भनेपछि त्यसैबाट तपाईँहरू बाँड्नुहुन्छ, जो जो ड्युटीमा जानुहुन्छ बाँड्नुहुन्छ कि सबै बाँड्नुहुन्छ, के छ यसमा चाहिँ
हजुर सर, हजुर, ड्युटीमा खटेको हामी जो जो खट्छौँ जान्छौँ घटनास्थलमा हो, त्यसरी नै मिलाएर गरिन्छ सर।
मिलाएर?
हजुर सर, हजुर।